गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली चुस्त पारिएको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा उनले मनसुनजन्य विपद जोखिम न्यूनीकरण र प्रतिकार्यका लागि समेत आवश्यक गृहकार्य भइरहेको बताएका हुन्। मन्त्री लेखकले गृह मन्त्रालय मातहत रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सरोकारवाला सबैसँग आवश्यक समन्वय र सहकार्य गरिरहेको समेत बताए।
हामीले गरिराखेका काम कुराहरू समेतको बारेमा पहिला मलाई लाग्छ हामीसँग कानुनले नै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भएको छ। त्यो प्राधिकरण गृह मन्त्रालय, त्यसको सम्बन्ध सम्पर्क मन्त्रालय हो र गृह मन्त्रालयकै उसमा बसेर काम गर्छ भने त्यसो भए हुनाले एकपटक म सम्माननीय।
मन्त्री लेखकले विपदका सम्भावित जोखिमयुक्त क्षेत्रमा खोज तथा उद्धार र सामग्रीको भण्डारण, डोजर, एक्जाभेटर लगायतका हेभी इक्विपमेन्ट तयारी अवस्थामा रहेको बताए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले रसुवाको भोटेकोशी नदीमा आएको बाढीले अकल्पनीय गरेको जानकारी दिए।
16 किलोमिटर सडक जुन चाहिँ स्याफ्रुबेसीबाट टिमुरेसम्म जान्छ, त्यसको धेरै ठाउँमा क्षति छ। त्यसको टोटल लेन्थ चाहिँ 1200 मिटर जति लेन्थ चाहिँ ठाउँ ठाउँ गरेर पूर्ण क्षति भएको देखिन्छ हजुर। अनि तिनवटा हाइड्रोमध्ये सुरुमा भएको हाइड्रो रसुवागढी 110 को चाहिँ धेरै क्षति छ, त्यसै गरी अरू हाइड्रोहरूमा पनि क्षति छ।
प्राधिकरणका अनुसार रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी बेपत्ता 11 जनाको शव फेला परेको छ भने 17 जना अझै बेपत्ता छन्। बाढीमा परी 23वटा कार्गो सेन्टर कन्टेनर, ट्रक, 47वटा विद्युतीय गाडी, 6वटा सिङ्गो सवारी बगेको तथ्याङ्क छ। 2वटा पुलमा आंशिक क्षति पुगेको छ। 3वटा जलविद्युत मध्ये रसुवागढीमा धेरै क्षति भएको बताइएको छ। स्याफ्रुबेसीबाट टिमुरेसम्मको 16 किलोमिटर सडक धेरै ठाउँमा क्षति भएको छ भने बाढीले पुल बगाएसँगै तत्कालका लागि रसुवा चीनको आवत जावत पूर्ण रूपमा बन्द भएको छ।